हिजो अस्तिसम्म मेरो घरभरि मान्छे मान्छे हुनुहुन्थ्यो। अहिले चाहिँ भने सबैजना बिदा भइसक्नु भएको छ एक एकजना गर्दै। घरभरि मान्छे हुँदाखेरि चाहिँ कस्तो फुर्ती लागेर आउँछ, अलग्गै एउटा रमाइलो हुन्छ। तर फेरि सबैजना गइसकेपछि चाहिँ कस्तो चाहिँ सुन्ने हुन्छ, कस्तो उराट लागेर आउँछ। आज चाहिँ मेरी आमाजु दिदी अनि भान्जा भान्जी सबैजना बिदा हुनुभएको थियो। बुनु पनि जान्छु भनेर भन्नुहुँदै थियो, तर बुनुलाई चाहिँ मैले रोकेँ, तपाईँ आज नजानु न भने। अब सबैजना एकैसाथ जाँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो घर, कति सुन्ने हुन्छ, त्यही लागि मैले बुनुलाई चाहिँ राखेँ। र अहिले बेलुकाको टाइममा सुतेर उठिसकेपछि चाहिँ कस्तो तलतल लाग्यो र के खाने भन्दाखेरि चाहिँ झालमुरी नै बनाएर खाऊँ न भनेर बुनु र म चाहिँ दोकानतिर गएका थियौँ। र दोकानदेखिबाट अब गिलो चटपटे बनाउँदाखेरि के के चाहिन्छ हामीले सबै थोक लिएर आएका थियौँ। अब चाहिन्छ भन्दाखेरि पनि बेसी जस्तो त मिक्सचर, ग्रिन मटर, चानाहरू त्यही सब चाहिने हुन्छ। अनि आलु बोइल गरेर हालो। हजुरहरूलाई मैले धेरैचोटि भनेकी पनि छु कसरी बनाउँछन् गिलो चटपटे भनेर। र मेन चिज हो गिलो चटपटेको लागि चाहिँ सस। सस पनि मैले रेडी गरिसकेकी थिएँ र ठुलो गमलामा मजाले मोलेर दुईजना बसेर खायौँ। मम्मी बाबालाई पनि अलिअलि दियौँ। अब मम्मी बाबा त त्यसरी बेसी खानुहुन्न नि त। र यता गिलो चटपटे भन्नुहुन्छ भने चाहिँ ठुलो गमलाले मोल्नाले गर्दा कम्ती देखेको थियो होला, तर हामीले चाहिँ धरै बनाएका थियौँ। यत्रो खाइसकिँदैन होला भनेर सोचेका थियौँ, तर खाँदै जाँदाखेरि चाहिँ कतिखेर सकिएछ थाहै लागेन। एकदमै टेस्टी भएको थियो, अलग्गै एउटा मजा आएको थियो खाएर। फेरि पानी पनि परेको मौसम थियो नि त, त्यही भएर। अब गिलो चटपटे कस्तो भएको थियो भनेर चाहिँ कुरै नगरौँ होला, कस्तो हो कस्तो टेस्टी भएको थियो। कुनै दिन घर आउनुभयो भने चाहिँ बनाएर खुवाउने छु है सबैजनालाई। र अहिले बेलुकाको टाइममा चाहिँ बुनु चाहिँ बस्नुभयो नानीको किताब पोथी जिल लगाउन भनेर। नयाँ बुक दिनुभएको छ नि त अहिले, तर मैले चाहिँ त्यसमा कभर चढाउन त्यत्तिकै भइरहेको थियो, टाइमै पाएको थिइनँ। र बुनु आएको मौकामा चाहिँ बुनुले जिल लगाइदिन थाल्नुभयो र म चाहिँ यता ब्यागहरू मिलाउन थालेँ। ब्यागदेखिबाट चाहिँ अस्ति उता सिलगढीदेखिबाट आएको ब्यागै खोलेकी थिइनँ र धुने कपडा र राम्रो कपडाहरू म मिलाउँदै निकाल्दै गरिरहेको थिएँ। आज चाहिँ किचनमा मम्मी बस्नुभएको छ। म अब सबैजना बिजी नै थियौँ नि त, त्यही लागि मम्मी चाहिँ माछाहरू फ्राई गरिदिँदै गर्नुहुँदो रहेछ र नानीले यता भिडियो बनाउँदै रहेछ। र यो भिडियो चाहिँ थियो भोलिपल्टको दिनको। भोलिपल्टको दिन चाहिँ यता बुनु पनि जान भनेर निस्किसक्नु भएको छ। मेरो घरमा आउनुभएको पाहुना चाहिँ एक एकजना गर्दै सबै बिदा भइराख्नु भएको छ। र अहिले चाहिँ यता बुनु पनि जान भनेर निस्किनु भएको छ र मम्मी पनि जानुहुन्छ बुनुसँग। आज चाहिँ मलाई घरमा दिन कटाउन साह्रै पर्ने रहेछ। बुनुहरू त जानुभएको थियो, जानुभएको थियो। अहिले चाहिँ यता नानी र बाबा पनि कतै जान निस्किनु हुँदैछ, त्यसैले म छोरीलाई रेडी गराउँदै थिएँ। छोरीको पापा गएदेखिबाट छोरी पुरा सुर्ताए जस्तो खालको भएकी थिए। त्यही लागि बाबाले चाहिँ यसो बजार देखाएर लिएर आउँछु, अलिक फ्रेस फिल हुन्छ भनेर चाहिँ नानीलाई लिएर जान आँट्नुहुँदैछ। अब छोरीको पापा हुँदाखेरि चाहिँ प्रायः जस्तो खालको घुमाइ हुन्थ्यो नि त। अहिले अब पापा नभएपछि त छोरी कस्तो भइरहेकी थिए, तब त्यो त हजुरहरूले पनि देख्नुभयो होला भिडियोमा। पापा जाँदाखेरि चाहिँ मेरो छोरी कस्तो गरेर रुन्छे र पापा चाहिँलाई धेरै मिस गर्छे। र यसो अब केटाकेटी मान्छे हो, यसो बाहिर फेर देखाएर लिएर आउँदा मन पनि भुलिन्छ कि भनेर पापाले बजारतिर लिएर जानुभएको थियो। नानीहरू भर्खर आइपुग्नु भएको थियो, त्यति बिचमै मामाहरू आइपुग्नु भएछ। मेरो सानो मामा।